गुरुवे नमः। नमः ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते राधा गोविन्द गोस्वामिन्निति नामिने। नमस्ते प्रभुपादये देवं गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी ग्राम्य जननिस्तारिणे। नमः ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन्निति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। परम मंगलमय परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु अखिल ब्रह्माण्ड परम अधिनायक रास रासेश्वर सर्वेश्वर सर्वपूज्य सर्वाराध्य सर्वशक्तिमान ब्रजेन्द्र नन्दन श्री कृष्णचन्द्र भगवानको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद्भागवत कथाको श्रवणको लागि उपस्थित हुनुभएका समस्त हिन्दू वैदिक सनातन धर्मप्रेमी भागवत धर्मप्रेमी भक्त भागवतहरूका चरण कमलमा सर्वप्रथममा दासानुदास सुदर्शन चक्रदास सादर दण्डवत प्रणाम अर्पण गर्न चाहन्छु। एवं श्री सञ्चार टेलिभिजन हेरिरहनु बसिरहनुभएका लाखौं करोडौं श्रोता भक्त भागवतहरू, साथै विभिन्न इलेक्ट्रोनिक माध्यमहरूबाट मलाई निहालिरहनुभएका लाखौं करोडौं श्रोता भक्त भागवतहरूलाई म अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत सङ्घ, International Society for Krishna Consciousness ISKCON, Hare Krishna Dham Budhanilkantha Kathmandu नेपालको तर्फबाट यो हरे कृष्ण महामन्त्रको मङ्गलमय ध्वनिले न्यानो स्वागत तथा अभिवादन गर्न चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। भक्त भागवतहरू, यहाँहरूलाई सर्वविदितै छ, झापा जिल्ला झापा गाउँपालिका रंगपुर स्थित लालमोहरमा अवस्थित यो प्राचीन राम मन्दिर स्वर्गीय जमिनदार श्री गणेशलाल जनकलाल गणेशज्यूको इच्छापत्र अनुसार उहाँका छोरा एवं नातिहरू सन्ततिहरूले राधा माधव भजन स्थलीलाई विधिवत रूपमा प्रदान गरिसकेका छन्। भक्त भागवतहरू, अत्यन्त जीर्ण अवस्थामा रहेको राधा माधव भजन स्थली को मातहतमा आएको यो अत्यन्त प्राचीन राम मन्दिरलाई दिव्य एवं भव्य रूपले पुनर्निर्माण गर्नको लागि राधा माधव भजन स्थलीले आयोजना गरेको श्रीमद्भागवत ज्ञान महायज्ञको आज दोस्रो दिवसको सन्ध्याकालीन सत्र हो। यो सन्ध्याकालीन सत्रमा हामी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। भगवानले भगवद् गीतामा भनिबक्स्यो भक्त भागवतहरू,
साथी नै आउँदैन, यस्तै हो।
भगवानले भगवद् गीतामा भनिबक्स्यो, अवजानन्ति मां मूढा मानुषीं तनुमाश्रितं परं भावमजानन्तो मम भूतमैश्वरम्। नौं अध्यायको 11औं नम्बरको श्लोक हो यो भक्त भागवतहरू। प्रभुले भनिबक्स्यो, अवजानन्ति मां मूढा मानुषीं तनुमाश्रितम, अर्थात् जब जब म मनुष्य रूपमा अवतार लिन्छु, अवजानन्ति जान्दैनन्, माम मलाई, मूढा ती मूर्खहरूले, परम भावमजानन्तो, ती मूर्खहरूले मेरो दिव्य स्वभावलाई बुझ्न सक्दैनन्, जान्न सक्दैनन् कि म मम भूत महेश्वरम, कि म नै परम भगवान हुँ भन्ने कुरालाई ती मूर्खहरूले कहिले पनि बुझ्न सक्दैनन्। यसबाट के थाहा हुन्छ? जसोतसो व्यक्तिले कृष्णलाई बुझ्न सक्छ, रामलाई बुझ्न सक्छ? सक्दैन। भगवान श्री रामलाई र भगवान श्री कृष्णलाई बुझ्नको लागि त
तू भी राम बन
पूर्वजन्मको पुण्य कर्म हुनुपर्दछ,
श्याम बन के
अनेक अनेक जन्मको पुण्य कर्म हुनुपर्दछ।
प्रभु जी चलिया।
बहुनाम जन्म नामन्ते ज्ञानवान माम प्रपद्यते वासुदेव सर्वमिति समहात्मा सुदुर्लभ। आहा, बहुनाम जन्म नामन्ते, अनन्त अनन्त जन्मको पुण्यको प्रतापले, अनन्त अनन्त जन्ममा गरेको पुण्य जब सञ्चित भएर एक ढिक्का भएर त्यो पुण्य फुल्दछ, तत्पश्चात त्यसमध्ये कोही कोही एउटा दुईटा ज्ञानीले मात्रै म नै वसुदेवको पुत्र वासुदेव भगवान श्री कृष्ण होइबक्सिँदो रहेछ भनेर चिन्दछन्, जान्दछन् पुण्य कर्मको प्रतापले। पुण्य किन आवश्यक छ? पुण्य भएन भने कृष्णलाई रामलाई चिनिँदैन, जानिँदैन। पुण्य भनेको भक्ति, भक्ति भनेको धन।
राधे राधे गोविन्द
हामीले दिउँसोको सत्सङ्गमा के सुन्यौँ?
राधे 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 गोविन्द
के सुन्यौँ भन्नुहोस् त?
राधे राधे गोविन्द
सबैभन्दा ठुलो महाधन भनेको के हो?
भगवान श्री कृष्णको प्रेम हो। प्रेम, त्यो कृष्ण प्रेम नै सबैभन्दा ठुलो महान धन हो। त्यो धनको बलमा हामीले कृष्णलाई चिन्ने हो।
Govinda Gopal
यदि त्यो धन हामीसँग भएन भने हामीले कृष्णलाई चिन्न सक्दैनौँ। हामीले हरेक दिन कमाएको पैसा जम्मा गर्दा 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 त्यो पैसा जब 1,50,000 पुग्छ तब मात्र हामी सुनको पसलमा गएर एक तोला सुन किन्न सक्छौँ, हो कि होइन? एक तोला सुनको भ्यालु अहिले कति छ? 1,50,000, 60,000 यस्तै छ हो। यदि हरेक महिना 10,000 रुपियाँ कमाउने व्यक्ति छ भने त्यो व्यक्तिले एक तोला सुन किन्नको लागि कति महिनाको तलबलाई सङ्ग्रह गर्नु पर्ला? लगभग 15 महिनाको तलबलाई उसले बचाएर राख्नुपर्छ। 15 महिना। ठिक त्यसै गरी भक्त भागवतहरू, भगवान श्री कृष्णलाई चिन्नको लागि, उहाँको भक्ति गर्नको लागि, उहाँको भजन गर्नको लागि, उहाँको नामको माला जप्नको लागि पनि हामीले योभन्दा पहिले पहिलेको जन्ममा धेरै भक्ति गरेको, पुण्य गरेको हुनुपर्दछ। बहुनाम जन्म नामन्ते यही भएर भनिएको हो। र जोसँग त्यो भक्तिको धन छ त्यो व्यक्तिले मात्र कृष्णलाई चिन्न सक्दछ, जान्न सक्दछ, नत्र चिन्न र जान्न सक्दैन। अवजानन्ति मां मूढा मानुषीं तनुमाश्रितं परम भावम अजानन्तो मम भूत महेश्वरम, यत्तिकै भनिबक्सेको होइन कृष्णले। मूर्खहरूले त मलाई चिन्नै सक्दैनन्, जान्नै सक्दैनन्, मलाई त सामान्य मनुष्य ठान्दछन्। यो संसारमा वसुदेव र देवकीको पुत्रको रूपमा जन्मेको आफू जस्तै मान्छे ठान्दछन्। यो संसारमा दशरथजी र कौशल्याजीको गर्भबाट जन्मेको हामी जस्तै साधारण मान्छे हो राम भन्ठान्छन्, किनकि ती व्यक्तिहरू मूर्ख हुन्। उनीहरूले भगवान श्री कृष्णलाई प्राप्त गर्न सक्ने धन उनीहरूसँग छैन। त्यसैले धनी हुनु अत्यन्त जरुरी छ र त्यो धन प्राप्त गर्नको लागि एउटै काम गर्नुपर्छ, भगवान श्री कृष्णको पवित्र नामको मालाको जप। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त्यसैले त भनिएको हो नि दिउँसो है हामीले, अविधेय नाम भक्ति प्रेम प्रयोजन, पुरुषार्थ शिरोमणि प्रेम महाधन, पुरुषार्थ शिरोमणि प्रेम महाधन। त्यो महाधन प्राप्त गर्नको लागि, त्यो पुरुषार्थको शिरोमणि त्यो प्रेम प्राप्त गर्नको लागि हामीले एउटै काम गर्नुपर्दछ, त्यो हो शुद्ध भक्तहरूको चरण कमलको शरण ग्रहण गर्नु। यो मैले भनेको होइन, कसले भनेको? कृष्णले भनिबक्सेको गीतामा चौथो अध्यायको 34 नम्बरको श्लोकमा कि हे अर्जुन, तिमी गुरुका शरणमा जाऊ कि तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। तिमी तत्त्वदर्शी गुरुका शरणमा जाऊ, तिमी कृष्ण प्रेमी गुरुका शरणमा जाऊ, त्यो गुरुको सेवा गर, प्रणिपात भनेको दण्डवत प्रणाम गर, नमस्कार गर। गुरुसँग कम्पिटिसन गर्ने होइन, न्यु खोज्ने होइन। प्रणिपात विनम्र भएर प्रश्न राख, गुरुको सेवा गर, परिप्रश्नेन सेवया। परमेश्वरजी, जसले गुरुको सेवा गर्यो त्यसले यसै जीवनमा कृष्ण प्रेम धन प्राप्त गर्छ। किन? किनकि गुरु भनेको भगवानको स्वरूप भइबक्सिन्छ। गुरु कहाँबाट आउनुहुन्छ? भगवान श्री कृष्णको दोस्रो स्वरूप भनेको बलरामजी हो। शास्त्रमा यस्तो भनिएको छ, स्वयं विग्रह कृष्ण श्री भगवान ताहार द्वितीय देह श्री बलराम, ताहार द्वितीय देह श्री बलराम। बङ्गाली भक्तहरू कति आउनु भएको छ? हात उठाउनुहोस् त। आउनु भएको छ? यता यता हुनुहुन्न, यता हुनुहुन्न, यो साइडमा हुनुहुन्न। ल एकचोटि मजाले उलुक ध्वनि बजाउनुहोस् त, गाउनुहोस् त। ल रेडी, 1 2 3 गो। आहा, यो हो बङ्गदेशको शान, बङ्गदेशको गौरव। जब हामी नवद्वीप धाम मायापुरको परिक्रमा गर्छौँ नि परमेश्वरजी, त्यतिखेर हाम्रो ठुला ठुला गुरु महाराजहरूले कम्पिटिसन गराउनुहुन्छ। पहिला बङ्गाली भक्तहरूलाई उलुक ध्वनि निकाल्नको लागि भन्नुहुन्छ, अनि विदेशी जो बङ्गाली भक्त होइनन्, जो हिन्दीहरू हुन्छन्, जो अङ्ग्रेजी भक्त, जो नेपालकाहरू हुन्छन्, अनि उनीहरूलाई उलुक ध्वनि निकाल्नको लागि भन्छन्। तर बङ्गाली भक्तहरूलाई कसैले पनि जित्न सक्दैन यो उलुक ध्वनि निकाल्नेमा, कसैले पनि जित्न सक्दैन। त्यति जोडदार मायापुर धामको गङ्गा पारीबाट निकालिएको उलुक ध्वनि उहाँ कलकत्ता हावडासम्म सुनिने, त्यस्तो चर्को, त्यस्तो तिखो, त्यस्तो शुभ, त्यस्तो पवित्र। आहा, फेरि एकचोटि ल। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आहा, मैले भागवतको प्रवचन गर्दाखेरि 50% भन्दा पनि ज्यादा चैतन्य चरित्रामृत र चैतन्य भागवत मिसिन्छ। चैतन्य चरित्रको रचयिता श्रील कृष्णदास कविराज गोस्वामी महाराज, उहाँ पनि बङ्गाली होइबक्सिन्थ्यो। भागवतको रचयिता उहाँ पनि बङ्गाली होइबक्सिन्थ्यो। हाम्रो सबैभन्दा उच्च स्तरको ग्रन्थको नाम नै श्री श्री चैतन्य चरित्रामृत र श्री श्री चैतन्य भागवत, यो दुईटै ग्रन्थ बाङ्ला भाषामा छ। अनि हाम्रा धेरै ठुला ठुला आचार्यहरू, गुरुहरू सबै बङ्गाली होइबक्सिन्छ। बङ्गाली मतलब भगवान श्री कृष्णको भक्त, बङ्गाली मतलब चैतन्य महाप्रभुको भक्त। कि आसेन भालु आसेन? আমি अल्प अल्प बङ्गाली जाने, भालो जानिन अल्प। तर भक्त भागवतहरू, मैले जति बाङ्ला भाषामा यहाँ त्यो पयारहरू छु, मलाई विश्वास छ यहाँ जति पनि बाङ्ला श्रोताहरू हुनुहुन्छ सबैले बुझ्नु भएको छ है। मैले अहिले गाएँ नि, स्वयं विग्रह कृष्ण श्री भगवान, ताहार द्वितीय देह श्री बलराम, ताहार द्वितीय देह श्री बलराम। मतलब भगवान श्री कृष्ण स्वयं भगवान होइबक्सिन्छ। अनि उहाँको दोस्रो देह भनेको, दोस्रो शरीर भनेको श्री बलरामजी होइबक्सिन्छ। भगवान बलराम, कृष्णको दाजु बलराम। अनि त्यो बलरामजी को होइबक्सिन्छ हेर्नुहोस् है, गुरु को हो, म त्यो कुरा गर्दैछु यहाँहरूलाई। बलरामजी चाहिँ को? बलरामजी अनन्त शेषको अवतार होइबक्सिन्छ। बलराम शेषको अवतार होइबक्सिन्छ। सेही त अनन्त शेष भक्त अवतार, ईश्वरेर सेवा बिना नाहि जाने आर, ईश्वरेर सेवा बिना नाहि जाने आर। त्यो बलरामजी अनन्त शेषको अवतार होइबक्सिन्छ। बलरामजी नै अनन्त शेष होइबक्सिन्छ। सेही त अनन्त शेष। अनि त्यो अनन्त शेष को हुनुहुन्छ? भक्त अवतार, भक्तको अवतार हुनुहुन्छ। अनि त्यो अनन्त शेष भक्तको अवतार लिएर के गर्नुहुन्छ? उहाँलाई केही पनि आउँदैन, एउटै मात्र आउँछ काम गर्न, त्यो हो ईश्वरेर सेवा बिना नाहि जाने आर। भगवान कृष्णको सेवाको अलावा अनन्त शेष अर्थात् बलरामजीलाई के पनि गर्न आउँदैन, मात्र कृष्णको सेवा, मात्र कृष्णको सेवा, सेवै सेवा। अनि उहाँले के गर्नुहुन्छ? सहस्र वदन करे कृष्ण गुणगान। अनन्त शेषको कति टाउकाहरू छन्? हजारौं हजार टाउकाहरू छन्। नामै अनन्त शेष हो। अनन्त अनन्त टाउकाहरू छन्, फणाहरू छन्। अनन्त शेष उहाँको नाम। सहस्र वदन करे कृष्ण गुणगान। उहाँको अनन्तानन्त फणाहरूले, टाउकाहरूले, मुखहरूले भगवान श्री कृष्णको गुणानुवाद मात्रै गरिराख्छन्। कुनै टाउकाले नित्य निरन्तर भागवतको प्रवचन, कुनै टाउकाले नित्य निरन्तर चैतन्य चरित्रामृतको, कुनैले चैतन्य भागवतको, कुनैले श्रीमद् भगवत गीताको, कुनै टाउकाले चाहिँ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे जप गरेको गरे, कुनै टाउकोले कीर्तन गरेको गरे। त्यसैले त भनियो सहस्र वदन करे कृष्ण गुणगान, निरवधि गुणगान अन्त नाहि पान, निरवधि गुणगान अन्त नाहि पान। अनि कति बेरसम्म उहाँले गुणगान गर्नुहुन्छ? के हामीले जस्तो 4 घन्टा हो? हामी त दिउँसो 12:30 बजेदेखि 4:30 बजेसम्म 4 घन्टा प्रवचन गर्छौँ, अनि अहिले 1-1.5 2 घन्टा प्रवचन गर्छौँ, अनि सुत्न जान्छौँ, खान जान्छौँ, घरमा जान्छौँ, निन्द्रा लाग्छ, भोक लाग्छ। परमेश्वरजी होइन त? निन्द्रा लाग्छ, भोक लाग्छ, मान्छेको शरीर। तर उहाँलाई, कसलाई? अनन्त शेषलाई कहिले भोक लाग्दैन, कहिले निन्द्रा लाग्दैन, कहिले थकाइ लाग्दैन। किन? किनकि उहाँ बलरामजी हुनुहुन्छ, उहाँ कृष्णको दोस्रो शरीर हुनुहुन्छ। त्यसैले निरवधि गुणगान अन्त नाहि पान, निरवधि गुणगान अन्त नाहि पान। कुनै समय सीमा नै छैन। त्यसरी भगवान श्री कृष्णको ग्लोरिफिकेसन भनेको गुणानुवाद गरेको गरे, गरेको गरे, गरेको गरे, गरेको गरे, गरेको गरे, निरवधि, अवधि नै छैन। गुणगान अन्त नाहि पान। त्यसरी बलरामजी जो अनन्त शेष भगवान कृष्णको गुणगान नित्य निरन्तर गर्नुहुन्छ अनन्य रूपमा, अनन्य भावले। अनि सुन्छ कसले? हामीलाई त सुन्न गाह्रो भइरहेछ है, हामी कोही गफ गरिरहेछौँ, कोही के गरिरहेछौँ, कोही कता हेरिरहेछौँ। तर अनन्त भगवानले गरेको भगवान श्री कृष्णको गुणगान कसले सुन्छन्? ब्रह्माजीका चारवटा मानस पुत्रहरू सनक, सनातन, सनन्दन र सनत कुमारले सुन्नुहुन्छ। सनकादि भागवत सुने जार मुखे, सनकादि भागवत सुने जार मुखे, भगवानेर लीला कहे भासे प्रेम सुखे, भगवानेर लीला कहे भासे प्रेम सुखे। आहा, ती सनकादि प्रभुहरू, सनकादि ब्रह्माजीका चारजना मानस पुत्रहरू आफ्नो गुरुदेव अनन्त शेष संकर्षण भगवान बलरामजीको मुखारविन्दबाट उहाँको कृष्णको गुणगान, कृष्णको कथा सुनेको सुने, सुनेको सुने, सुनेको सुने। अनि भगवानेर लीला कहे भासे प्रेम सुखे। त्यो सुन्दा उहाँहरूलाई यति आनन्द आउँछ, यति आनन्द आउँछ भक्त भागवतहरू, त्यो आनन्दलाई हामीले शब्दमा व्यक्त गर्न सक्दैनौँ। आनन्दलाई, सुखलाई शब्दमा व्यक्त गर्न सकिन्छ त? सकिँदैन। कति आनन्द आयो, एकदमै आनन्द आयो, शब्दमा व्यक्त गर्न सकिँदैन। त्यसैले बलरामजी भनेको गुरु, त्यही बलरामजी नै जब बङ्गालमा कलकत्ताभन्दा 3 घन्टा हाउडाबाट रेल चढेर जब हामी 3 घन्टा नवद्वीप धाममा पुग्छौँ, या ब्यान्डलमा उत्रेर 1 घन्टा लोकल रेल चढेर हामी नवद्वीप धाम पुग्छौँ, त्यो नवद्वीप धाममा मायापुरमा एक चक्र भन्ने स्थानमा कसको प्राकट्य भएको थियो?
श्रीमन चैतन्य महाप्रभुको प्राकट्य भएको थियो। प्रेमले बोलौँ श्रीमन चैतन्य महाप्रभु की जय, नित्यानन्द प्रभु की जय।
जय हो, जय।
त्यो एक चक्र भन्ने स्थानमा भक्त भागवतहरू नित्यानन्द प्रभु प्रकट हुनुभयो र नित्यानन्द प्रभु भनेको साक्षात बलरामजी होइबक्सिन्छ। को? साक्षात बलरामजी। अनि नित्यानन्द प्रभु गुरु तत्त्व होइबक्सिन्छ, बलरामजी गुरु तत्त्व होइबक्सिन्छ। अनि जति पनि गुरुहरू यो संसारमा छन्, प्रवचन गर्छन्, ती सबै गुरुहरू त्यही नित्यानन्द प्रभुको, त्यही बलरामजीको एउटा एउटा अंश होइबक्सिन्छ। त्यसैले गुरु भनेको को? गुरु भनेको साक्षात भगवानै होइबक्सिन्छ, जसले हामीलाई भगवानसँग जोड दिनुहुन्छ, भगवानसँग कनेक्ट गरिदिनुहुन्छ। त्यसैले हामीले सबैले बिहान बिहान के गर्छौँ? जब गुरुदेवको आरती गर्छौँ त्यतिखेर हामी संस्कृतमा के भन्छौँ भन्नुहोस् त? साक्षाद्धरित्वेन समस्त शास्त्रैर उक्तस्तथा भाव्यत एव साध्वी किन्तु प्रभोर्य प्रिय एव तस्य वन्दे गुरो श्री चरणारविन्दम। प्रभुजीले बिहान बिहान गाउनुहुन्छ, मुखारविन्द छ उहाँलाई, कण्ठ छ। के भनेको यो? साक्षात धरित्वेन समस्त शास्त्र, हे गुरुदेव हजुर साक्षात भगवान हरिकै रूप होइबक्सिन्छ। उक्तस्तथा भाव बेत एव साध्वी, साक्षात हरिकै रूप को? गुरुदेव भगवान। सम्पूर्ण शास्त्रहरूले साक्षात हरिकै रूपमा वर्णन गरेको छ गुरुदेवलाई। हरि भनेको कृष्ण, हरि भनेको नारायण। र जति पनि यो संसारमा सज्जनहरू छन्, सज्जनहरूले पनि त्यही रूपमा अनुभव गरेका छन्। ओहो, गुरुदेव त वास्तवमा भगवानकै स्वरूप भइबक्सिन्छ। जति पनि सज्जन भनेको सन्त महात्माहरूले कस्तो किसिमको अनुभूति गरेका छन्? गुरु भनेको साक्षात भगवान। त्यसैले भक्तमालमा भनिएको छ, भक्तमालमा के भनिएको छ?
गुरु माता पिता गुरु
गुरुदेव भनेको भगवानको स्वरूप, भगवानको स्वरूप।
तिम्रो चरणमा स्वामी
त्यसैले यस्ता अतिशय भगवानका प्रिय पात्र श्रील गुरुदेवका चरण कमलमा म सभक्ति वन्दना गर्दछु भनेको हो यो श्लोकमा। त जबसम्म हामीलाई सद्गुरुदेव भगवानको, वैष्णव गुरुको, हेर्नुहोस् फेरि गुरु त गुरु, जो पनि गुरु छन् अहिले छैनन्, लट्टा पालेको, दारी पालेको, लुगा लगाएको, भुँडी ठुलो भएको, त्रिशूल लिएको होइन, निधारैभरि टिका लगाएको, यस्तो चाहिँ गुरु हो कि जस्तो लाग्छ हामीलाई होइन? यस्तो ओ बाबाजी महाराज होइन, उहाँ त्यहाँ आज अस्ति म महाकुम्भमा स्नान गरेर आएँ, ओहो त्यहाँ त अद्भुत अद्भुत बाबाजीहरू, कोही मान्छेको मरेको मान्छेको खप्परको मालै माला लगाएका छन्, यति लामा लामा जट्टा एकदम नृत्य गरिराखेका छन्, डान्स गरिराखेका छन्। कोही नागा साधुहरू छन्, कोही साधु चाहिँ पुरा हात यसरी उठाएर मात्र बसिरहने, नङ यति लामो लामो छ, यो हात तल झर्दैन उहाँको एकदम कति वर्षदेखि। एकजना जानुभएको थियो टिका लाउनलाई, त्यो खरानीको टिका लगाइदिने बेला उतातिर हेरेछ, खाइहाल्यो।
खाएपछि अनि फेरि ओहो, अनि ढोक दियो उसले बाबालाई। अनि बाबाजीले तुम लोग क्या करते हो, भाइरल करो मेरा तस्बिर। फेरि डढालोमा एक। ठिक छ, सन्त महात्मा बाबा त्यागी तपस्वी, उहाँहरूको एक दुई थप्पड पर्यो भने पनि हाम्रो के हुन्छ? कल्याणै हुन्छ, आशीर्वादको रूपमा लिनुपर्छ। सन्त महात्माहरूको थप्पड पर्यो भने यो संसारको थप्पड पर्दैन। यो संसारको त थप्पड कति खतरनाक छ, छैन? बाउले छोरालाई मुद्दा हालेको छ, छोराले बाउलाई मुद्दा हालेको छ, काकाले भतिजोलाई मुद्दा हालेको छ। मुद्दा जितिसकेपछि के हुन्छ? जग्गा गयो, जमिन गयो, पैसा गयो, होइन? संसारको थप्पड। यस्ता सन्त महात्माहरूको थप्पड खाइसकेपछि संसारको थप्पड खानु पर्दैन भक्त भागवतहरू। त गुरु कस्तो हुनुपर्छ भन्दा स्वरूपले गुरुलाई निर्धारण गर्ने होइन। गुरु त भगवानको भक्त हुनुपर्छ, कृष्णको भक्त हुनुपर्छ, राम नारायणको भक्त हुनुपर्छ। ऊर्ध्वपुण्ड्र तिलक लगाउने, गलामा तुलसीको कण्ठी लगाउने, अनि हातमा त नित्य निरन्तर उसको के हुनुपर्छ? यी हरे कृष्णको माला। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो माला नित्य निरन्तर जप गर्ने त्यस्तो व्यक्ति मात्र गुरु हुन सक्छ। गुरु जसोतसो व्यक्ति हुन सक्दैन। गुरुका पनि क्वालिटीहरू छन् भक्त भागवतहरू, म पछि यसको व्याख्या गरौँला। त्यसैले त्यस्ता सद्गुरुदेव भगवानको चरण कमलको आश्रय लियौँ भने, उहाँहरूको चरणमा हामी परेम, उहाँको सेवा गरेम, तद्विधि प्रणिपातेन, विनम्रतापूर्वक परिप्रश्नेन, प्रश्नहरू पनि सोध्दै। अहिले त गुरुको नजिक गयो भने पनि कस्तो प्रश्न सोध्छन् थाहा छ प्रभु? गुरुदेव हजुरको कतिजना सन्तान छन्? हजुरको यो भुँडी अलि ठुलो भएछ, बिहान बिहान यसो वाकिङ गर्नुहोस् अनि घट्छ। अनि कहाँ हो हजुरको घर, हजुरको जात के हो, थर के हो, कहाँ पढ्नु भएको? अहिले त गुरुलाई पनि यस्तो यस्तो प्रश्न सोध्छन्। गुरुको शरणमा गएर यस्ता किसिमका नीच प्रश्न सोध्ने होइन। गुरुको चरण कमलमा गएर त हामीले कस्तो प्रश्न सोध्नुपर्छ? हे सद्गुरुदेव भगवान, म यो संसारमा फसेको एउटा बद्ध जीव हुँ, म मायाको चक्रजालमा परेको छु, म यो संसारमा मायाबाट कसरी मुक्त हुने? सदा सदाको लागि मायाबाट मुक्त भएर मैले भगवान कृष्णको धाम कसरी जाने? भगवानलाई यसै जीवनमा मैले कसरी प्राप्त गर्ने? मलाई पत्नीको प्रेम छ, म मेरो हृदयमा सन्तानको प्रेम छ, छोराछोरीको प्रेम छ, यो घरप्रति आसक्ति छ, यो गाडीप्रति आसक्ति छ, यो भएको जग्गा जमिनप्रति मेरो आसक्ति छ, बैंकमा भएको पैसामा मेरो आसक्ति छ। बैंकमा 10 करोड छ गुरुदेव, अझ पैसा 20 करोड बनाउन पाए हुन्थ्यो भन्ने चाहना छ। 10 बिघा जग्गा जमिन छ, अब अझै यो 10 बिघा जग्गालाई कसरी 15 बिघा बनाउने, कसरी 5 बिघा किन्ने भन्ने आसक्ति छ। मसँग 50 लाखको गाडी छ, उता ठुलो बुवाको छोराले 70 लाखको गाडी किनेर लिएर आयो, त्यसको अगाडि कसरी 1 करोडको गाडी किनेर चढ्ने, त्यो मात्र ध्याउन्न छ। तर म भन्दा धनी धनी मान्छेहरू पनि यो संसारबाट मरेर गए, तिनीहरूले केही पनि लिएर गएनन्। मलाई एउटा मार्ग बताउनुहोस् हजुरले, मैले कसरी यसै जीवनमा भगवान कृष्णलाई प्राप्त गर्छु, मैले कसरी यसै जीवनमा भगवान राम नारायणलाई प्राप्त गर्छु, त्यो मार्ग बताउनुहोस्। यस्तो प्रश्न सोध्ने हो नि गुरुको अगाडि गएर। गुरुको अगाडि गएर कस्तो कस्तो मान्छेहरू आउँछन् है। जब म यो पुरा झापादेखि महेन्द्रनगरसम्म मैले प्रचार गरेको छु, यो तराईको त सबै जिल्ला मैले डुलेको छु। एकपल्ट म गौरमा बसेको थिएँ रौतहटको, त्यहाँ मलाई हाम्रै एकजना गुरु महाराजको चेला, उहाँ वैज्ञानिक हुनुहुन्थ्यो, विश्वनाथ प्रसाद अग्रवालजी। उहाँ अहिले गोलोक जानी गइसक्नु भएको छ। उहाँ प्राध्यापक पनि हुनुहुन्थ्यो, डाक्टर पनि हुनुहुन्थ्यो, वैज्ञानिक पनि हुनुहुन्थ्यो, अनि सभासद पनि हुनुहुन्थ्यो। फेरि उहाँले मलाई रौतहटको गौर आफ्नो निवासमा लानुभएको थियो र एउटा नयाँ बङ्गला दिइनु भएको थियो त्यो प्रचार गर्नको लागि। र त्यो ठाउँमा प्रचार गरेर बस्ने सिलसिलामा अनेक मान्छेहरू मलाई भेट्न आउँथे र उनीहरूले, गुरुदेव मेरो हात हेरिदिनुहोस्, मैले कति धन कमाउँछु, कस्तो केटीसँग मेरो विवाह हुन्छ, म विदेश पढ्न जान सक्छु कि सक्दिनँ, यस्तो यस्तो प्रश्न सोध्थे। रेलमा स्लिपरको बगीमा चढ्यो भने त्यो टिटीले लगेर एसीमा राखिदिन्थ्यो। अनि एकछिनपछि आउँथ्यो, गुरुदेव कृपा करके मेरा एक हात देखिए न, क्या क्या है इसमें। ल हेर, ओहो, धोती कुर्ता लगाएको भक्त देखेर यो गाह्रो भयो स्लिपरमा बस्न भनेर उसले एसीमा लगेर राखिदियो भनेर आनन्दले निदाउन लागेको के थियौँ, अब उसको काम सिद्ध्या, ऊ हात हेर्न आइस, हात हेराउन। हेर्नुहोस् मान्छेको चेतना कस्तो छ। गुरु देख्न बित्तिकै आफ्नो भविष्य सोध्ने, हात देखाउने, मेरो के हुन्छ, कस्तो केटीसँग विवाह हुन्छ, कस्तो केटासँग विवाह हुन्छ, सम्पत्ति हुन्छ कि हुँदैन, कहिले पैसा कमाउँछु, कहिले घर बनाउँछु, यस्तो कसैले पनि सोध्दैन। म यसै जीवनमा भगवान श्री कृष्णलाई प्राप्त गरेर भगवान श्री कृष्णको धाम कसरी जाने, त्यो प्रश्न सोध्दैन। त्यसैले भक्त भागवतहरू, गुरुको शरणमा गएर हामीले के गर्नुपर्छ? तद्विधि प्रणिपातेन, विनम्र भएर, परिप्रश्नैन सेवया, प्रश्न सोध्नुपर्छ, यस्तो उचित किसिमको प्रश्न, र सेवया भनेको सेवा पनि गर्नुपर्छ। स्कुल कलेज पढ्दाखेरि हामी फी तिर्छौँ, त्यो स्कुल कलेजमा पढाउने टिचरहरू पनि त गुरु हुन् नि त, होइन? महिना महिनामा फी किन तिरेको? किन तिरेको? उनीहरूको गुरु दक्षिणा दिएको हो। त्यसैले हामीले गुरुको मुखारविन्दबाट प्रवचन सुनिसकेपछि हामीले गुरुलाई के गर्नुपर्छ? सेवा गर्नुपर्छ। त्यो सेवा तन मन धन वचन कर्म सबैद्वारा गर्नुपर्छ। धन हुनेले धनद्वारा गर्नुपर्छ, धन नहुनेले तनद्वारा गर्नुपर्छ, आफ्नो शरीरद्वारा। गुरुको सेवा कसरी गर्ने? गुरुको कपडा धोइदिने हो कि, गुरुको आश्रममा झाडु पोछा लगाउने हो कि, गुरुको आश्रममा भएको गाईको सेवा गर्ने हो कि, अथवा गुरुले ल फलानुलाई भक्त बनाउन जाऊ, तिमी प्रचार गर्न जाऊ, यो बुक डिस्ट्रिब्युसन गर्न जाऊ, ग्रन्थ वितरण गर्न जाऊ भन्नु भएपछि ग्रन्थ वितरण गर्न जाने हो कि? हो, गुरुको सेवा भनेको यो हो। जब गुरुदेव भगवान हाम्रो सेवाद्वारा प्रसन्न हुनुहुन्छ, तब त्यो प्रसन्न हृदयले उहाँले के गरिदिनुहुन्छ? उपदेक्षान्ति ते ज्ञानम, हामीलाई ज्ञान दिनुहुन्छ। ज्ञानी तत्त्वदर्शिन, त्यो तत्त्वदर्शी गुरु, तत्त्वदर्शी भनेको भगवान श्री कृष्णको साक्षात दर्शन गरिबक्सेको गुरुदेवले हामीलाई पनि त्यस्तो आँखा दिइबक्सिन्छ जुन आँखाले हामीले साक्षात भगवानको दर्शन गर्न सक्छौँ। साक्षात। भक्त भागवतहरू, हिजो हामीले भागवतको महात्म्यमा सुनेका थियौँ, नारदजीले भक्तिजीसँग भेट गर्नुभएको थियो अनि भक्तिले के प्रश्न सोधेकी थिइन् नारदजीलाई कि यो दुष्ट कलियुगलाई परीक्षित महाराजले किन आश्रय दिनुभएको? दुष्ट यो कलियुगलाई त तत्काल मारिदिनु पर्ने।
तर त्यतिखेर नारदजीले भक्ति देवीलाई भन्नुभएको थियो, हे भक्ति, कली भनेको एकदम सारग्राही युग हो। यद्यपि दोषै दोषले भरिएको छ, तर एउटा ठुलो सार छ, ठुलो महत्त्व छ कलियुगको, कि यसै युगमा म तिमीलाई यस्मिन् त्वाम स्थापिष्यामि गेहे गेहे जने जने, यही कलियुगमा म तिमीलाई हरेक व्यक्ति व्यक्तिमा र हरेक व्यक्तिको घर घरमा प्रतिष्ठित गर्दछु। हेर्नुहोस् त, अहिले यहाँ यो रङ्गपुरमा पनि, यो लालमोहरमा पनि कति मान्छेहरू यो माला जप्दैछन्, भक्त भइराखेका छन्। यो नारदजीको कृपा हो। अन्य धर्म तिरस्कृत्य पुरस्कृत्य महोत्सवान तदा नाहं हरेर्दासो लोके त्वां न प्रवर्तते। हे भक्ति, जति पनि पाखण्डी धर्महरू छन् ती सबै धर्महरूलाई कुल्चिएर दबाएर यदि मैले भगवान कृष्णको भक्तिलाई प्रचार गर्न सकिनँ भने म कृष्णको सच्चा दास होइन, प्रतिज्ञा गर्नुभएको थियो नारदजीले। अब देवर्षि नारद धमाधम वेद पाठ गर्न थाल्नुभयो। किन वेद पाठ गर्न थाल्नुभयो? भक्ति देवीको दुःख निवारण गर्नुको लागि। भक्ति देवीका दुईवटा छोराहरू ज्ञान र वैराग्य होइनन्? हिजो प्रवचनमा सुन्यौँ नि हामीले, ज्ञान र वैराग्य। त्यो ज्ञान र वैराग्य बुढा भइसकेका, भक्तिका छोराहरू चाहिँ बुढा भइसके, बेहोस भएर ढलिराखेका छन्। अनि भक्ति देवी अत्यन्त चिन्तित छिन्। उनी चाहिँ बुढी भएकी छैनन्, उनी चाहिँ तरुणी नै छिन्, तर दुखी छिन्। किन दुखी छिन् भन्दा आफ्ना दुईवटा छोराहरू ज्ञान र वैराग्य बुढा भएको देखेर, रोगी भएको देखेर, बेहोस भएर ढलेको देखेर। त्यसपछि नारदजीले त्यो भक्ति देवीको दुईवटा छोरा ज्ञान र वैराग्यलाई फेरि जस्ताको तस्तै पार्नको लागि के गर्न थाल्नुभयो? वेद पाठ गर्न थाल्नुभयो, गीता पाठ गर्न थाल्नुभयो। त्यो पनि संकल्प गरी गीता पाठ गर्न थाल्नुभयो। एक पटक होइन, दुई पटक होइन, पटक पटक उहाँले गीताको पाठ गर्नुभयो, वेदको पाठ गर्नुभयो, तर रको ख पनि भएन भक्त भागवतहरू। अनि न त भक्ति देवीको दुईवटा छोराहरूलाई नै सन्चो भयो, न त भक्ति देवीलाई उहाँको दुःखको निवारण नै भयो, के पनि भएन। त्यत्तिकैमा आकाशवाणी भयो। व्योमवाणी तद्यद्भा भुन्मारिषे खिद्दतामिति उद्यमः सफलेस्तोयं भविष्यति न संशयः। एतदर्थं तु सत्कर्म सरर्षे त्वं समाचर तत्ते कर्माभिधास्यन्ते साधवः साधु भूषणः। हे मुनि, चिन्ता नगर, तिम्रो यो प्रयास अवश्य नै सफल हुन्छ। आकाशवाणीले नारदजीलाई भन्दैछ, तिमी चिन्ता नगर, किन चिन्ता गर्छौ? यसको लागि हे देवर्षि, तिमी एउटा सत्कर्म गर र त्यो सत्कर्मको बारेमा तिमीलाई सन्त शिरोमणि महानुभावहरूले बताउनुहुन्छ, त्यसैले तिमी सत्कर्म गर। अब नारदजी ज्ञान र वैराग्यलाई त्यहीँ छोडेर पुरा भारतको तीर्थयात्रामा निस्किन थाल्नुभयो, साधु सङ्ग गर्न थाल्नुभयो। साधु सङ्ग साधु सङ्ग सर्वशास्त्र कहे, लव मात्र साधु सङ्गे सर्वसिद्धि हाय। लव मात्र साधु सङ्गे सर्वसिद्धि हाय। के भनेको यो? साधुसँग साधुसँग सर्वशास्त्र कहे, सबै शास्त्रहरूले साधुको सङ्गत गर, सन्तको सङ्गत गर, सत्सङ्ग गर भन्छ, कुसङ्ग गर भन्दैन।
मदिरा पान गर्ने व्यक्तिको सङ्गत गर्यो भने के हुन्छ भन्नुहोस् त? मदिरा पान नगर्नेले पनि खान थाल्छ नि है। अनि बेविचार गर्ने वेश्या स्त्रीको सङ्गत गर्यो भने सधैँ स्त्री पनि के हुन्छ? एक दुई दिनपछि उसको सङ्गतमा परेर त्यस्तै हुन्छ। जुवाडेको सङ्गत गर्यो भने के हुन्छ? दुई चार दिनमा ऊ पनि जुवा खेल्न थाल्छ। त्यसैले त्यो जति पनि त्यस्ता सङ्गतहरू छन् त्यसलाई कुसङ्ग भनिन्छ। तर सन्त महात्माहरूको सङ्ग भनेको सत्सङ्ग हो। अहिले हजुरहरू सत्सङ्ग गर्दै हुनुहुन्छ, मैले भागवतको प्रवचन गर्दैछु, हजुरहरू सुन्न आउनु भएको छ, यसलाई सत्सङ्ग भनिन्छ। त्यसैले साधु सङ्ग साधु सङ्ग सर्वशास्त्र कहे, सबै शास्त्रहरूले के भन्छ? साधुको सङ्गत गर, सत्सङ्ग सुन, प्रवचन सुन, माला जप। किन? किनकि लव मात्र साधु सङ्गे सर्वसिद्धि हाये, लव मात्र साधु सङ्गे सर्वसिद्धि हाये। यदि थोरै मात्र पनि साधुको सङ्गत गर्यो भने, सत्सङ्गमा तिमी आयो भने तिमीलाई सम्पूर्ण किसिमको सिद्धि प्राप्त हुन्छ। सिद्धि प्राप्त। जसलाई धनको चाहना छ उसलाई धन प्राप्त हुन्छ, जसलाई स्वास्थ्यको चाहना छ उसलाई राम्रो स्वास्थ्य पनि प्राप्त हुन्छ, जसलाई विद्याको चाहना छ उसलाई विद्या ज्ञानको प्राप्ति हुन्छ। यो मैले भनेको होइन। हिजो हामीले प्रवचनमा भन्यौँ नि, कृष्णले के भनिबक्स्यो? चतुर्विधा भजन्ते माम जना सुकृतिनो अर्जुन आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ। चार किसिमका मनुष्यहरू मेरा शरणमा आउँछन् अर्जुन। एक नम्बरमा दुःख पाएका, जो दुःख पाएको व्यक्ति सत्सङ्गमा आउँछ उसको दुःख निवारण हुन्छ। जिज्ञासु, जसको मनमा जिज्ञासा छ त्यो सत्सङ्गमा आउँछ भने त्यसको जिज्ञासाको समाधान हुन्छ। अर्थार्थी भनेको जसलाई धनको चाहना छ, पैसाको चाहना छ, सम्पत्तिको चाहना छ, त्यस्ता व्यक्तिहरू सत्सङ्गमा आएर साधुको सङ्ग गर्छन् भने कृष्णको कृपाले तिनीहरूको धन प्राप्ति गर्ने कामना पनि पुरा हुन्छ। अनि जो ज्ञानको चाहना राख्दछन् त्यस्ता व्यक्तिहरू पनि यदि सत्सङ्गमा आएर साधुको मुखारबिन्दबाट प्रवचन सुने भने कृष्णको कृपाले उनीहरूको पनि जिज्ञासा समाप्त हुन्छ। त्यसैले धेरै गर्नु पर्दैन, थोरै। हेर्नुहोस् है, मर्नको लागि विष धेरै खानुपर्छ, लिटरका लिटर विष खानुपर्छ? पर्दैन। थोरै विष खायो भने पनि के हुन्छ? मान्छे मर्छ। त्यो कालो सर्प हुन्छ नि, यति फणा फुलाउने गोमन तराईतिर पाइन्छ है, त्यो सर्पको थोरै मात्र विष पनि मान्छेको शरीरमा पर्यो भने मान्छेको मृत्यु हुन्छ। 1 लिटर पर्नुपर्छ र 2 लिटर पर्नुपर्छ र? पर्दैन। अझ त्यो किङ कोब्रा भन्नेले त 21 जना मान्छेहरूलाई टोकेर एकैचोटि मार्न सक्छ। किङ कोब्राले टोक्यो भने त एउटा हात्ती तुरुन्तै मर्छ। थोरै यति यति अलिकति मात्र विषले मान्छेको मृत्यु हुन्छ। अनि अमर हुनको लागि अमृत पनि लिटरका लिटर पिइरहनु पर्दैन। एक थोपा थोरै यति सानो थोपाको पनि अझ सानो कण अमृतको मुखमा पर्यो भने त्यो व्यक्ति अमर हुन्छ। ठिक त्यसै गरेर लव मात्र साधु सङ्गे सर्वसिद्धि हाय। थोरै मात्र पनि सन्तको गुरुको मुखारबिन्दबाट सुनेको प्रवचनले हाम्रो ठुलो कल्याण गर्छ, ठुलो कल्याण। भक्त भागवतहरू, दुईजना व्यक्ति थिए साथीहरू। एउटा साथीले भन्यो त्यहाँ एउटा साह्रै राम्री वेश्या छे, त्यहाँ जाउँ।
अर्को साथीले भन्यो, होइन म त जान्न त्यहाँ, म त सत्सङ्ग सुन्न जान्छु, ऊ त्यो पल्लो गाउँमा भागवत हुँदैछ, त्यो भागवतमा गएर म सत्सङ्ग सुन्छु, भागवत कथा सुन्छु। अर्को साथीले भन्छ, ह्या त्यहाँ के गइरहनु, त्यो खालि भागवत पनि त भजन गाउँछन्, कीर्तन गर्छन्, त्यहाँ जाऊ न त कति राम्री छे, ओहो तैँले देखेको भए पो। अर्को साथीले भन्छ, होइन होइन, म त्यस्तो स्त्रीहरूको सङ्गमा म जान्न, म त गुरुजीको भागवतमा गएर कथै सुन्छु, म त जान्न, बरु तँ पनि हिँड है, यस्तो ठाउँमा जानु हुँदैन। दुईटा साथीहरू, एउटा गयो वेश्याको सङ्ग गर्न, अर्को गयो भागवतको श्रवण गर्न। अनि बेलुका भइसकेपछि दुवैजना घर फर्केर आए। जो सत्सङ्ग गर्न गएको थियो, सत्सङ्ग गर्न उसलाई सिसाले काटेर 5 टाका लगाउनु पर्यो बाटोमा, सिसाले काटेर। अनि त्यो वेश्याको सङ्गत गर्न गएको साथीले भन्यो, देखिस् मैले भनेको टेरिनस्, त्यहाँ गएको भए कस्तो रमाइलो पनि हुन्थ्यो, त्यहाँ त नाच गान कस्तो रमाइलो आनन्द, त्यो भजन कीर्तन भागवतमा गएर तैँले के पाइस्, आखिर 5 टाका लाउनु पर्यो सिसाले काटेर तेरो गोडा। अनि भोलिपल्ट त्यो सत्सङ्ग सुन्न गएको व्यक्ति जसको गोडामा सिसाले काटेको थियो, उसले गएर त्यो गाउँको एउटा ठुलो सिद्ध सन्तलाई सोध्यो। एकदम भयङ्कर ठुलो सन्त त्यहाँ त्यो गाउँमा हुनुहुन्थ्यो। त्यहाँ सन्तलाई दर्शन गर्यो र सोध्यो, महाराज हिजो मेरो साथीले वेश्याको सङ्गत गर्न जाउँ भन्थ्यो, म गइनँ, म भागवतको प्रवचन सुन्न गएँ, तर फर्केर आउँदा मलाई सिसाले काट्यो। भगवानको प्रवचन सुन्न जाँदाखेरि पनि मेरो यस्तो गति भयो, किन यस्तो भयो त मलाई? अनि ती सिद्ध सन्त उहाँले एकदम समाधिमा बसेर उसको पूर्वजन्म हेर्नुभयो। भक्त भागवतहरू, त्यो सत्सङ्ग सुन्न जाने व्यक्तिको पूर्वजन्म हेर्नुभयो, त्यो वेश्याको सङ्गतमा जाने व्यक्तिको पनि पूर्वजन्म हेर्नुभयो। अनि भनिदिनु भयो, बाबु त्यो जसले अहिले मोज मस्ती गरिराखेको छ त्यसले पूर्वजन्ममा पुण्य कर्म गरेको रहेछ, त्यो पुण्यको कारणले गर्दाखेरि अहिले त्यसले मजाले पैसा खर्च गरेको छ, जाँड रक्सी खाएर हिँडिराखेको छ, गाडी चढेर हिँडिराखेको छ, अनि समय समयमा गएर वेश्यासँग व्यभिचार गर्न पाइराखेको छ। त्यो गर्दा उसलाई आनन्द आइराखेको छ, किनकि उसले पूर्वजन्ममा पुण्य कर्म गरेको थियो, त्यो पुण्य कर्मको फल खाइरहेछ, त्यसको पुण्य सिद्धिँदैछ। अनि मेरो गुरुदेव, तिमीले पूर्वजन्ममा जति पाप कर्म गरेका थियौ त्यसको भन्दा पनि ठुलो पाप कर्म तिम्रो रहेछ। त्यो पाप कर्म भगवानले तिमीलाई त्यो प्रवचन सुनेको कारणले गर्दाखेरि त्यो ठुलो पाप कर्मलाई तिम्रो 4-5 टाका, त्यो पाप कर्म अनुसार त तिम्रो 4-5 टाका होइन, तिम्रो यो हड्डी पनि भाँचिनु पर्ने, यो दुईटा हात दुईटा खुट्टा पनि कैयौँ ठाउँमा भाँचिनु पर्ने, तिमी त प्यारालाइसिस भएर यो व्हिल चेयरमा हिँड्नु बस्नु पर्ने, तिम्रो त पाप कर्म कति हो कति, तर तिम्रो त्यो सम्पूर्ण पाप कर्म यो 5वटा टाँका लाउनाले तिम्रो पाप कर्म अब सिद्धियो। ल हेर्नुहोस्, त्यसैले यो संसारमा जति पनि व्यक्तिहरू एकदम मोज मस्ती गरेर हिँडिराखेका छन् नि, त्यो उनीहरूको पुण्य पूर्वजन्मको पुण्य कर्मको फल खाइरह हो। तिनीहरूले आफ्नो पुण्य कर्मको फल खाएर सिद्ध्याइराखेका छन्। जसरी बैंकमा राखेको पैसा बिस्तारै बिस्तारै झिकेर मोज मस्ती गरेपछि सिद्धिन्छ नि, होइन, जिरो हुन्छ।
भक्तहरूको जीवनमा कस्तो कस्तो दुःख आउँछ है, किन आउँछ भन्दा भक्तहरूले पनि पूर्वजन्ममा पुण्य कर्म पनि गरेका छन्, पाप कर्म पनि गरेका छन्। त्यो पाप कर्म भगवानको कृपाले थोरै थोरै घटना घटेर के हुँदैछ? पाप निरूपण हुँदैछ, समाप्त हुँदैछ। बोलो राधे राधे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त्यसैले थोरै मात्र पनि साधुको सङ्गत गर्नाले हामी ठुल्ठुलो दुर्घटनाहरूबाट बच्न सक्छौँ। के गर्दा सत्कर्म हुन्छ? अब नारदजी सबैलाई भेटेर सोध्न थाल्नुभयो। अनि सबै भक्तहरूले, महात्माहरूले आफूले आफूले अपनाउँदै आएको मार्गहरू नारदजीलाई बताउँदै गए। कोही भन्छन् नारदजीलाई, ओहो हजुर त ध्यान गरेदेखि हुन्थ्यो, हजुरले ध्यान गरिदिनु भएदेखि त्यो ध्यान गरे फल उनीहरूलाई दिन पाएदेखि भक्ति र ज्ञानका, भक्तिका दुईटा छोराहरू ज्ञान र वैराग्यलाई सन्चो हुन्थ्यो कि प्रभु। कोहीले योग मार्गको अवलम्बन गर्नको लागि नारदलाई भनिराखेका छन्। तर अब देवर्षि नारद र सनकादिक बीच त्यहाँ संवाद हुन्छ। भक्त भागवतहरू सबैले आफ्नो आफ्नो मार्ग बताउँछन्। सनकादिकद्वारा देवर्षि नारदलाई श्रीमद्भागवत महापुराणको पाठ प्रवचन गर्न सल्लाह हुन्छ। अब किनकि अब सनकादिकले देवर्षि नारदलाई भेट्नुहुन्छ, उहाँ त सोध्दै हिँडिराख्नु भएको छ नि विभिन्न ठाउँमा घुम्दै, यो सत्कर्म भनेको के हो, यो सत्कर्म भनेको के हो, कसरी सत्कर्म गर्ने। अनि सनकादिक ऋषिहरूसँग जब भेट भयो, सनकादिकले भन्नुभयो, ओहो देवर्षि नारद, हजुरले केही गर्नु पर्दैन, केवल श्रीमद्भागवत महापुराणको पाठ गर्नुहोस्। श्रीमद्भागवत महापुराणको पाठ गर्न अब सिफारिस गर्नुभयो। संकल्पपूर्वक योजनाबद्ध ढङ्गले श्रीमद् भागवतको हजुरले श्रवण गर्नुहोस् न, भक्तिका दुई छोराहरूको दुःख समाप्त हुन्छ। दुःख समाप्त हुन्छ। नारदजी भन्नुहुन्छ, ए ल, वेद पाठ, गीता पाठ, सम्पूर्ण साधन सबै गर्दा पनि अब भागवत पाठ गर्न बाँकी रह्यो, कस्तो अचम्म। भागवत त वेद वेदान्तकै सारांश होइन र? सनकादिक भन्नुहुन्छ, हो अवश्य हो, तर जसरी दुधभित्र घिउ हुन्छ, त्यो घिउलाई दही जमाएर दहीलाई ठेकीमा हालेर मदानीले घार्र घुर्र घार्र घुर्र पारेर ठिक्क टाइममा पानी हालेर नौनी निकालिन्छ। अनि नौनीलाई एक दुई दिनसम्म पानी टक्क टक्काएर नौनी साह्रो भएपछि एउटा भाँडोमा हालेर आगो बालेर तताइन्छ। अनि निश्चित डिग्री टेम्परेचरमा तताएपछि त्यो घिउ बल्ल देवानामपि रसवर्धनम भनेको देवताहरूलाई पनि मिठो लाग्ने हुन्छ। हो, हामीले यज्ञ गर्दाखेरि घिउ हाल्छौँ नि, त्यो देवताहरूको लागि हो। त्यसैले यज्ञ गर्दाखेरि यो वनस्पति घिउ, भैँसीको घिउ होइन, गाईको घिउ हाल्नु पर्दछ। त्यसैले भक्त भागवतहरू जसरी रुखको जरादेखि लिएर हाँगा बिँगा हुँदै प्रत्येक पात पातमा रसै रस फैलिएको हुन्छ, तर जब त्यति हुँदा हुँदै पनि त्यस रुखमा फलेको फल त्यो रुखको सम्पूर्ण जरा हाँगा पातहरूबाट अलग भएर फल्दछ, तब संसारको सबैलाई मिठो लाग्दछ। त्यसैले निगमकल्पतरोर्गलितं फलम। आँपको रुख हेर्नुहोस् त, जरादेखि पात पातसम्म रसै रस त छ नि, तर पात टिपेर चपाउनुहोस् त तितो हुन्छ। आँपको फुल टिपेर चपाउनुहोस् त फुल पनि तितो हुन्छ। त्यो फुलमा जब चिचिला लाग्छ आँपको, त्यो चिचिलालाई टिपेर चपायो भने त्यो पनि मिठो हुँदैन। त्यो चिचिला यदि अलिकति ठुलो काँचो आँप टिपेर चपाउँदाखेरि पनि के हुन्छ, अमिलो हुन्छ, मिठो हुँदैन। तर त्यो आँप जब परिपक्व भएर पाक्दछ, त्यो आँप कस्तो हुन्छ, यहाँ भनिएको छ निगम कल्प तरोर गलितम फलम हो, एकदम मिठो हुन्छ। अर्थात् यो भागवत महापुराण भनेको वेदको पाकेको फल हो। जसरी आँपको रुखमा आँप पाकेर खान योग्य हुन्छ, आँप पाकिसकेपछि असाध्यै मिठो हुन्छ, स्वादिलो हुन्छ, त्यसैले त फलको राजा। ठिक त्यसै गरेर वेद, चारै वेदको पाकेको परिपक्व फल भनेको यो श्रीमद्भागवत महापुराण। त्यसैले यो सुन्न अति आनन्द आउँछ। निगम कल्प तरोर गलितम फलम, निगम भनेको वेद, कल्प तरोर गलितम फलम भनेको एकदम परिपक्व पाकेको फल हो भागवत वेदको। त्यसै गरी सम्पूर्ण वेद पुराण शास्त्रहरूको परिपक्व फल मैले भने चारै वेद, 108 उपनिषद, समस्त पुराण इतिहासहरूको जब रचना भयो, व्यासदेव अज्ञान रूपी अन्धकारमा गोता लगाइरहनु भएको थियो। व्यासदेवले होइन त चार वेद लेख्नुभयो, रचना गर्नुभयो, 17 पुराण लेख्नुभयो, 108 उपनिषद पनि लेख्नुभयो, तर पनि अज्ञानको अन्धकारमा छटपटिएर बसिरहनु भएको थियो। के गर्ने, के नगर्ने, कसो नगर्ने। अनि त्यस समयमा हजुर आफैले गएर आफ्नो शिष्य व्यासदेवलाई के भन्नुभएको थियो? त्यो बिर्सिनु भयो? सनकादि भन्दै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ, तत्र ते विस्मय केन अतः प्रश्न करो भवान श्रीमद्भागवतम श्राव्यम शोक दुःख विनाशनम। हजुरले त्यो बेला तदा त्वया पुरा प्रोक्तम चतुश्लोक समन्वितम, हजुरले त्यो समय वेदान्त गीता रचना गर्ने परिताप व्याति व्यासे मुह्यन्ति अज्ञान सागरे, जब उहाँ अज्ञानको सागरमा पौडी खेलिरहनु भएको थियो व्यासदेव, तदा त्वया पुरा प्रोक्तम, त्यस समय हजुरले चतुश्लोक समन्वितम चारवटा श्लोकको भागवत सुनाउनु भएको होइन व्यासदेवलाई। व्यासदेवले यत्रो वेद लेख्नुभयो, यत्रो 17 पुराण लेख्नुभयो, 100 यत्रो यत्रो उपनिषद रचना गरिदिनु भयो, तर पनि उहाँ अज्ञानको अन्धकारमा डुबिरहनु भएको थियो। त्यतिखेर व्यासदेवको दुःखलाई निवारण गर्नको लागि हजुरले हे नारदजी चारवटा श्लोकको भागवत, चतुश्लोकी भागवत सुनाउनु भयो। अनि त्यो चतुश्लोकी भागवतलाई व्यासदेवले एकदमै व्याख्या गरेर समाधिमा बसेर 18,000 श्लोकमा परिणत गरिदिनु भयो र व्यासजीले आफ्नो अन्धकारलाई हटाउनु भयो र भागवतको व्याख्या हजुरले गर्नको लागि आज्ञा दिएको कारणले गर्दाखेरि व्यासदेवले आज त्यत्रो भागवतको रचना गर्नुभयो। तत्र ते विस्मय केन अत प्रश्न करो भवान, फेरि हजुर आफै आश्चर्यमा पर्दै यस्तो प्रश्न गर्दै हुनुहुन्छ दुःख निवारणको लागि के गर्ने भनेर। हे देवर्षि नारद, भागवत सुन्नुहोस्, होइन भने सुनाउनुहोस्, जे गर्नुहुन्छ गर्नुहोस्। यदि सङ्कल्पपूर्वक सुन्नुहुन्छ भने पनि दुःख निवारण हुन्छ, यदि सङ्कल्पपूर्वक कसैलाई सुनाउनुहुन्छ भने पनि दुःख निवारण हुन्छ। हेर्नुहोस्, अहिले हाम्रो यो गणेश परिवारले, कर्ता परिवारले यहाँहरू सबैजनालाई यो भागवत सुन्ने अवसर प्रदान गर्नुभएको छ। छ कि छैन? छ नि। भागवत सुनाउँदा पनि दुःख निवारण हुन्छ, सुन्दा पनि दुःख निवारण हुन्छ। यहाँ त्यही भनिएको छ, हे देवर्षि, या भागवत सुन्नुहोस् या सुनाउनुहोस्, जे गर्नुहुन्छ गर्नुहोस्, सङ्कल्पपूर्वक सुन्नुहुन्छ भने पनि दुःख निवारण हुन्छ, यदि सुनाउनुहुन्छ भने पनि दुःख निवारण हुन्छ। अन्त्यमा देवर्षि नारदले भन्नुभयो, ठिक छ, त्यसो भए म श्रोता बन्छु, हजुरहरू वक्ता बन्नुहोस्। अब नारदजी श्रोता बन्दै हुनुहुन्छ, अनि सनकादि वक्ता बन्दै हुनुहुन्छ। त्यसैले भक्त भागवतहरू, यो भागवत भनेको यति महत्त्वपूर्ण ग्रन्थ हो कि यो सुन्नाले दुःख निवारण हुन्छ, यो सुन्नाले मात्र पनि दुःख निवारण हुन्छ। त्यसैले यो भागवत भनेको यो चान्चुने किताब होइन। यो भागवत महापुराण भनेको साक्षात भगवानको स्वरूपको बोध गराउने यस्तो दिव्य ग्रन्थरत्न हो, जसलाई पद्मपुराणमा त यसरी व्याख्या गरिएको छ कि पादौ यदीयौ प्रथम द्वितीयौ तृतीयौ तुर्यौ कथितौ यदुरु नाभिस्तथा पञ्चम एव षष्ठौ भुजान्तरं दोर्युगलं तथान्यौ कण्ठस्तु राजन् नवमो यदीयौ मुखारविन्दं दशम प्रफुल्लं एकादशो यस्य ललाटपट्टं शिरोऽपि तु द्वादश एव भाति तमादिदेवं करुणानिधानं तमालवर्णं सुहितावतारं अपार संसार समुद्र सेतुं भजामहे भागवत स्वरूपं भजामहे भागवत स्वरूपं। अहिले मैले जुन संस्कृतको पद्मपुराणको श्लोकलाई गाएँ नि, यो संस्कृतको पद्मपुराणको श्लोक हो। यहाँ के भनिएको छ एकदम ध्यान दिएर सुन्नुहोस्। पादौ यदीयौ प्रथम द्वितीयौ भनेको भागवतजीमा कति स्कन्ध छ? 12 स्कन्ध छ। कति अध्याय छ? 335वटा अध्याय छ। होइन त स्वामीजी? 335वटा अध्याय। कति हजार श्लोक छ? 18,000 श्लोक छ। अनि भागवतको प्रथम र द्वितीय स्कन्ध के हो भन्दा पादौ यदीयौ प्रथम द्वितीयौ, भगवान श्री कृष्णको दुईवटा चरण कमल हो, पहिलो र दोस्रो स्कन्ध। तृतीयो तुर्यो कथितौ यदुरु, तेस्रो र चौथो स्कन्ध भगवान श्री कृष्णका दुई भुजाहरू हुन्। नाभिस्तथा पञ्चम एव षष्ठौ, भागवतको पञ्चम स्कन्ध भगवान श्री कृष्णको नाभि कमल हो। अनि छैटौं स्कन्ध भगवान श्री कृष्णको वक्षस्थल हो। भुजान्तरम दोर्युगलौ तथान्यौ, अनि भगवान श्री कृष्णका दुई भुजाहरू सातौं र आठौं स्कन्ध यतापट्टिको। एकादशो यस्य ललाटपटं शिरोपि तु द्वादश एव भाति। के भनेको यो? एकादशो यस्य ललाटपट्टम, 11औं स्कन्ध भनेको भगवान श्री कृष्णको शिर, अनि 12औं स्कन्ध भनेको भगवान श्री कृष्णको शिर, 11औं भनेको ललाट भनेको निधार। नाभिस्तथा पञ्चम एव षष्ठौ भुजान्तरं दोर्युगलं तथान्यौ तमादिदेवं करुणानिधानं।
हे आदिदेव भगवान श्री कृष्ण, हे करुणा निधान प्रभु, तमाल वर्णम सुहितावतारम। तमाल वर्णम भनेको भगवान श्री कृष्णको मेघको जस्तो शरीर छ। मेघ भनेको कालो मेघ, तमाल भनेको वृन्दावन धाममा तमालको रुखहरू छ कालो कालो, त्यस्तो स्वरूप हजुरको छ। अपार संसार समुद्र सेतुम, हे प्रभु, यो अपार संसारलाई एकै झड्कामा नाग्न सक्ने सामर्थ्य प्रदान गर्नुहुने सेतुबन्ध बनेर हो। सेतुबन्ध भनेको के हो? पुल। यो संसारलाई तर्नको लागि हजुर पुल बनेर आउनु भएको छ। भजामहे भागवत स्वरूपम, यस्तो भागवत स्वरूप हे श्रीकृष्ण, म हजुरलाई प्रणाम गर्दछु भनेको हो यो। त्यसैले भक्त भागवतहरू, यो श्रीमद्भागवत महापुराण भनेको भगवान श्री कृष्णको प्रत्यक्ष स्वरूप हो। भगवान श्री कृष्ण भन्दा भिन्न हुँदै होइन। अनि अहिले त हजुरहरूले साक्षात् भगवान श्री कृष्णको श्रवण गरिरहनु भएको छ, दर्शन गरिरहनु भएको छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मैले अहिलेसम्म जति बोले हजुरहरूले के नबुझ्नु भएको छ भने मलाई प्रश्न गर्न सक्नुहुन्छ। के के नबुझ्नु भएको छ भन्नुहोस् त। कसैको प्रश्न छ भने मलाई सोध्नुहोस्, लाज मान्नु पर्दैन। हजुरहरूले कैयौँ कथा सुन्नु भएको होला है। कथामा के हुन्छ? नाच गान रमाइलो यो त्यो हो। तर आज यो गनगाई परिवारको माध्यमबाट हजुरहरूलाई यति ठुलो कृपा बर्सेको छ कि यहाँ त्यस्ता क्रियाकलाप भन्दा पनि भगवानको कथै मात्र हामीले गरिराखेका छौँ। मलाई आशा छ हजुरहरूले त्यस्तो धेरै बुझ्न नसके पनि हजुरहरू सबैको आत्मामा, सबैको यो अन्तर हृदयमा भगवान श्री कृष्ण परमात्माको स्वरूपमा सबैको हृदयमा होइबक्सिन्छ नि है। सबैको स्वरूप हृदयमा भगवान कृष्ण होइबक्सिन्छ। तर त्यो हृदयभित्र राज होइबक्सेको भगवान कृष्ण जो परमात्मा स्वरूपमा यहाँ राज होइबक्सेको छ, उहाँले सुनिराख्नु भएको छ यो भागवतलाई, र उहाँका कृपाले हजुरहरूले यसलाई बुझ्नुहुन्छ। त्यही भएर त अहिले लगभग 1-1.5 घन्टा यहाँ हजुरहरू एकदम आनन्दले भागवत सुनेर बसिराख्नु भएको छ। प्रश्न सोद्धा हुन्छ, केही प्रश्न छ? ल सोध्नुहोस्।
भगवान श्रीकृष्ण पाण्डवहरूको पक्षमा हुनुहुन्थ्यो, तर भगवान श्रीकृष्णका साथमा पाण्डवहरू हुनुहुन्थ्यो, तर पाण्डवहरूले चाहिँ धेरै दुःख चाहिँ किन गर्नु परेको त?
हो।
भगवान साक्षात् सानिध्यमा हुनुहुन्थ्यो, उहाँको सशरीर रूप तर पाण्डवहरूले चाहिँ 12 वर्ष चाहिँ जङ्गलमा दुःख कष्ट, एक वर्ष गुप्तवास चाहिँ किन गर्नु परेको?
आहा, हजुरको शुभ नाम के पर्यो? हो, यहाँ रमेश दाहालज्यूले अत्यन्त गहन प्रश्न सोध्नु भएको छ कि भगवान श्रीकृष्ण पाण्डवहरूका साथ हुनुहुन्थ्यो, तर पनि पाण्डवहरूले बडो दुःख खेप्नु पर्यो, किन होला? हुन्छ, बस्नुहोस्। एकदमै गहन प्रश्न हो यो, कस्तो राम्रो प्रश्न। आहा हो, प्रश्न यस्तो सोध्नुपर्छ। जोसँग भगवान श्रीकृष्ण हुनुहुन्थ्यो उनीहरूले त दुःख पाउनै नपर्ने। जोसँग भगवान श्रीकृष्ण हुनुहुन्छ दुर्योधन, कौरवहरू, उनीहरूले सुख पाए, उनीहरूले राज्यको भोग गरे, तर पाण्डवहरूले राज्यको भोग गर्न पाएनन्। 12-14 वर्ष वनवास, गुप्तवास, लाक्षात गृहमा गएर उनीहरूलाई जलाउने कोसिस गरियो। उनीहरूकै पत्नीलाई त्यत्रो कौरवहरूको सभामा निर्वस्त्र पार्ने कोसिस गरियो, बेइज्जत गरियो। उनीहरूको राज्य इन्द्रप्रस्थलाई शकुनीले आफ्नो कपटी पासा खेलेर जितेर आफ्नो कब्जामा लियो। अनि किन यत्रो दुःख पाण्डवहरूले बेहोर्नु पर्यो? हजुरहरूलाई के लाग्छ भक्त भागवतहरू? सबैभन्दा बुझ्नुपर्ने कुरा के भने जब दुःख हुन्छ त्यतिखेर मात्र भगवानको याद आउँछ हो यो संसारमा। दुःख में सुमिरन सब करे, सुख में करै न कोई। जो सुमिरन सुख में करे तो दुःख काहे को होए। हाँ, मैले भनेको बुझ्नुभयो? दुःख में सुमिरन सब करे, सुख में करै न कोई। जब हामी एकदम सुख आनन्दमा बस्छौँ, घर, मोटर, गाडी, बंगला, ऐस आराम, नोकर चाकर, धन सम्पत्ति एकदम टन्न मन हुन्छ, हामीलाई कृष्णको याद आउँदैन, भगवानको याद आउँदैन। तर सुखमै करैन कोही, दुःख भयो भने चाहिँ ओहो हे कृष्ण हे गोविन्द, किन यस्तो दुःख भयो, किन मलाई यस्तो आपतमा पार्नुभयो हजुरले, मैले के गरेको थिएँ, मैले के पाप गरेको थिएँ, यस्तो रोग लागेको छ, आज चाहिँ भयभरको जग्गा जमिन सिद्धि सक्न लागिसक्यो, घर बन्दकी भइसक्यो साउकोमा, बैंकले तान्न लागिसक्यो, अब त रोडको बास हुने बेला भइसक्यो। दुःख, जब दुःख आइलाग्छ तब कृष्णको याद आउँछ, रामको याद आउँछ, नारायणको याद आउँछ। तर सुखमै करैन कोही, सुख आयो भने चाहिँ कृष्णको याद आउँदैन, पैसा भयो भने कृष्णको याद आउँदैन। तर जो सुमिरन सुखमे करे तो दुःख काहेको होए। यदि सुख पाएको अवस्थामा पनि हामीले कृष्णको याद गर्यौँ भने, कृष्णको नामको माला जप्यौँ भने दुःख काहेको होए। दुःख त कहिले आउँदै आउँदैन, दुःख हुँदै हुँदैन। पाण्डवहरूलाई भगवान श्री कृष्णले कृपा गरेर यिनीहरू सदा सर्वदा यिनीहरूले मेरो स्मरण गरिरहन्, मलाई सम्झिरहन्, त्यो कारणले गर्दा मात्रै थोरै उहाँले दुःख पाण्डवहरूलाई भागमा पारिदिनु भएको थियो। कौरवहरूको भागमा के पारिदिनु भयो? सुखै सुख पारिदिनु भयो। तर पछि गएर के भयो? कौरवहरूले सखाप भएर मर्नु पर्यो। पाण्डवहरूको भागमा फेरि पुरा सम्पत्ति आइलाग्यो। त्यतिखेर कुन्तीले के भनिन्? हो हे कृष्ण, हे गोविन्द, हे कृष्ण, हे गोविन्द, जब हामी दुःखमा थियौँ तब हजुर हाम्रो साथमा हुनुहुन्थ्यो। हो, दुःख हुँदाखेरि कृष्ण साथमा हुनुहुन्छ। अहिले यो पुरा संसारको साम्राज्य हामीलाई हात लाग्यो, आइपर्यो, अब हजुर हामीलाई छोडेर जाँदै हुनुहुन्छ द्वारका। हे प्रभु, यदि सुखमा हजुरले हामीलाई छोडेर जानुहुन्छ भने हामीलाई सुख चाहिँदैन, हामीलाई पहिलाको भन्दा पनि धेरै दुःख चाहियो। हामीलाई दुःख दिनुहोस्, यो सुख हामीलाई चाहिँदैन। बरु त्यो दुःखमा हजुर हामीसँग हुनुहुन्थ्यो, कमसेकम हामी त्यो दुःखलाई पनि सहेर हजुरको मुख हेरेर आनन्दले बस्न सकेका थियौँ। अब संसारको सम्पत्ति आइलाग्यो, मेरो जेठो छोरो चक्रवर्ती सम्राट भयो युधिष्ठिर, हस्तिनापुरको साम्राज्य आइलाग्यो, अब हजुर हामीलाई छोडेर द्वारका जाँदै हुनुहुन्छ, यस्तो सम्पत्ति चाहिएन, बरु पहिलाकै दुःख हामीलाई दिनुहोस्, त्योभन्दा पनि अझ ठुलो दुःख दिनुहोस्, त्यो दुःख हुँदा हजुर हामीसँग हुनुहुन्छ, अनि जब हजुर हामीसँग हुनुहुन्छ त्यो दुःखमा पनि हामी बडो आनन्दपूर्वक हामी बस्न सक्छौँ, बाँच्न सक्छौँ। कुन्तीले दुःख माग्नुभयो नि। त्यसैले भक्त भागवतहरू, भगवानले पाण्डवहरूलाई किन त्यो दुःखमा पारिदिनु भयो भन्दाखेरि दुःखमा पर्दा यिनीहरूले मेरो नाम, मेरो रूप, मेरो गुण, मेरो लीला, मेरो धाम, मेरो भक्त, मेरो परिकर, मेरो सास सामानको चिन्तन गर्छन् भनेर। यति हो। अरू प्रश्न हामी भोलि लिन्छौँ। अहिले आजको सत्रलाई हामी यहीँ विराम गर्छौँ। श्री श्री राधा माधव युगल चरणारविन्द की जय, निताई गौरचन्द्र भगवान की जय, कृष्ण बलराम भगवान की जय, श्रीमद्भागवत ज्ञान महायज्ञ की जय, रंगपुर लालमोहर निवासी समस्त गौर भक्त वृन्दहरू की जय, श्रील प्रभुपाद की जय, जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। सबैलाई मिलो श्री वृन्दावन धाम, श्रील प्रभुपाद की जय, राधा रानी सरकार की जय, ओ बांके बिहारी लाल की जय, राष्ट्रदेव भगवान श्री पशुपतिनाथ की जय, गौ माता की जय।
हरे कृष्ण। जय।
हरे कृष्ण, जय श्री राधे, जय श्रील प्रभुपाद।
हरे कृष्ण। हजुरहरूलाई कथाबाट आनन्द मिलेको हामीले आभास गरेको छौँ। कस्तो लागिरहेछ हजुरहरूलाई? राम्रो लागेको छ? ल, आज जतिजना उपस्थित हुनुभएको छ, भोलि प्रत्येकले दुईजना लिएर आउनु होला, दुईजना थपेर है। यदि त्यसरी ल्याउनु भयो भने आनन्द भइरहेको रहेछ भनेर हामी अझै महसुस गर्नेछौँ। अनि भोलिदेखि हाम्रो कार्यक्रम यस्तो रहेको छ, हजुरहरू सम्भव भएसम्म प्रयास गर्नुहोस्। हामी हजुरहरूलाई सत्सङ्ग दिनलाई आएको छौँ। त भोलि हाम्रो बिहान 5 बजे यहाँ मङ्गल आरती हुन्छ। यहाँ अहिले हामीले मन्दिर जस्तै निर्माण गरेको छौँ एउटा, होइन? त्यहाँ भगवान विराजित हुनुहुन्छ, राधा कृष्ण भगवान नृसिंहदेव विराजमान हुनुहुन्छ, अनि गौरनिताई पञ्चतत्व विराजमान हुनुहुन्छ। अनि त्यहाँनिर बिहान 5 बजेको मङ्गल आरती हुन्छ। मङ्गल आरतीबाट जसको दिनचर्या सुरु हुन्छ उसको दिन मङ्गलमय हुन्छ है। आउनुहोला 5 बजेदेखि मङ्गल आरती। त्यस पछाडि हाम्रो कार्यक्रम लगभग लगभग 5:30 सम्म हामी सक्छौँ अनि जप गर्छौँ। त्यस पछाडि एकछिनपछि यहाँ मण्डप पूजा हुन्छ, गुरुजी आएर मण्डप पूजाको सुरुवात गर्नुहुन्छ। 8 बजेदेखि पाठ पारायण हुन्छ, त्यो त घरमा बसेर पनि सुन्न सकिन्छ। यहाँ पूजा हुँदाखेरि जो जो कर्ता परिवार हुनुहुन्छ आएर पूजामा सरिक हुनुहोला बिहानैदेखि। अनि 8 देखि 12 बजेसम्म पाठ पारायण हुन्छ। हाम्रो कार्यक्रम 12:30 देखि 4:30 सम्म हाम्रो अब त्यस्तै प्रिन्ट गरेको छौँ हामीले, होइन? त्यो चाहिँ श्रीमद्भागवत कथा हाम्रो व्यासजीबाट सुन्न सक्नुहुन्छ र व्यासजी महाराजबाट। र हाम्रो 4:30मा श्रीमद् भागवतको विश्राम हुन्छ दिउँसो। त्यस पछाडि हामी पुनः बेलुकीको 7 बजेदेखि 9 बजेसम्म हामी श्रीमद्भागवत कथा र यसको महात्म्य, मिलाएर मिलाएर सुन्दै जानेछौँ। र हजुरहरूले अब यो 2 दिन त सकियो हैन, 22 गते भयो, 27 गतेसम्म हजुरहरूको यो किम्ती समयलाई अझै किम्ती बनाउनु होला यहाँ आएर है। र रेगुलर रूपमा मङ्गल आरतीदेखि मङ्गल आरती भ्याएर घरमा गएर अनि 12:30बाट चाहिँ यहाँ उपस्थित हुने प्रयास गर्नुहोस् हैन। जस्तोसुकै व्यस्तता भए पनि 5 दिन पछाडि त्यो काम गर्न मिल्छ भने कृषि योग्य कामहरू हैन, त्यो हजुरहरूले समय मिलाउने प्रयास गर्नुहोला। किनकि यो भागवत सप्ताह 7 दिन जसले यहाँ बसेर यो 7 दिनलाई खर्च गर्नुहुन्छ, हजुरहरूको जीवनबाट यो 7 दिन यहाँ भागवतमा बसेको समय यमराजको खातामा जाँदैन। यो भागवतमा लेखिएको छ, व्यासजीले बताउनु हुनेछ हजुरहरूलाई यो प्रसङ्ग। यो अगाडि पनि बताइसक्नुभयो होला। म त अब यो व्यस्तताले म्यानेजमेन्ट हेर्नु परेकोले गर्दा लगातार सुन्ने सौभाग्य पाएको छुइनँ हैन, म यता र उति कुदिरहेको छु। त त्यसैले हजुरहरूले समय दिएर यहाँनिर सुन्ने प्रयास गर्नुहोला, किनकि भक्तिको पहिलो बीज भनेको श्रवणम, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। यो नवधा भक्ति हुन्छ, भक्तिको 9वटा विधि हुन्छ, त्यसमा पहिलो विधि हो श्रवणम। त्यसैले भगवानले दुईटा कान एकदम यसलाई पर्दा पनि राखिदिनु भएको छैन। आँखा बेला बेला झिम्किन्छ, बन्द हुन्छ, तर कान बन्द हुँदैन है। यो कानलाई अझ खोलेर सुन्नुपर्छ। तपाईँहरूको काहीँ झैझगडा भने है कान खोलेर सुन भन्छ है, भन्छ कि भन्दैन है। त भागवत चाहिँ मजाले यहाँ हाम्रो व्यासजीले भन्नुहुन्न कान खोलेर सुन्नुहोस् भनेर, हजुरहरू आफैले अझै मजाले कान खोलेर दिमागको ढोका खोलेर सुन्नु होला। र यो मैले सेड्युल बताएँ, याद भयो? जुन पेपरमा प्रिन्ट भएको छ दिउँसोको त्यो रहनेछ। बेलुकी हामीले यहाँ गाउँको माहौललाई हामीले सम्मान गरेर बेलुकी 7 बजेदेखि 9 बजेसम्म, 7 बजेसम्म त हामीले घरमा बच्चाहरूलाई खुवाइसक्छौँ होइन, अनि यहाँ आउन सक्छौँ। त त्यति 7 बजे आएर 9 बजेसम्म यहाँ कथा सुन्नु होला हजुरहरूले। यो समय मैले भने यमराजको खातामा जाँदैन है। यो हजुरहरूको यो समय चाहिँ क्षय हुँदैन। त्यसैले यो समय अब फेरि हाम्रो जीवनमा 2081 साल माघ महिनाको 21 गते फर्केर आउँछ, 22 गते होइन। अहिले 9 बजेर कति मिनट गइसक्यो? 22 गतेको 9 बजे यो बेलुकीको समय फर्केर आउँछ? अब आउँदैन। त्यसैले अब हामीसँग 27 गतेसम्म उहाँ बस्नुहुन्छ यहाँ है। त्यसैले यो 27 गतेसम्म एकदम यसलाई महत्त्वपूर्ण साथ हेरेर फेरि हाम्रो जीवनमा यो समय फर्केर आउँदैन। त्यसैले यसलाई एकदम धैर्य धारण गरेर कामलाई 5 दिन पछाडि गर्न मिल्ने राखेर हजुरहरूले समय दिनुहोला। मैले आशा गरेको छु यो पण्डालमा बस्ने ठाउँ नपुगोस् हैन, अझै यता यता सरेर हैन, यहाँ अलिकति पनि ठाउँ भयो भने म यतिमा पनि अटेर सुन्छु भन्ने गरी यहाँ होस्। हामीले यस्तो आशा गरेका छौँ। हामीले पण्डाललाई अझै राम्रो ठुलो बनाउने कोसिस गरेका थियौँ, तर अब हाम्रो स्थान अहिले यस्तै छ। देश काल र परिस्थिति भनिन्छ, त्यो बमोजिम हामीले बनाएको छौँ। हाम्रो ठाउँ यस्तै छ अहिले उपलब्ध होइन, त्यस्तै ठाउँमा बनाएको छौँ। भविष्यमा राम्रो होला होइन, त्यसैले व्यवस्था पनि राम्रो होला। अहिले हामीले सुरु गर्दैछौँ एकदम जिरोबाट भन्नुपर्छ यसलाई होइन, जिरोबाट सुरु गर्दैछौँ। त्यसैले तपाईँहरू सबैको थोपा थोपा सहयोग आवश्यकता हुन्छ। अनि भोलिको लागि हामीलाई पुरी बेल्नलाई माताजीहरू 6 जना चाहिन्छ। पुरी बेल्न जान्ने, गोलो पुरी बेल्न जान चाहिन्छ। पुरी बेल्दा बेल्दै भारतको नक्सा जस्तो नेपालको नक्सा जस्तो नहोस् होइन।
एकदम गोलो खालको बनियोस्। पुरी खाने भक्तहरूले पनि भगवान्ले पनि आहा यो पुरी कसले बेलेछ, एकदम गोलो बेलेछ भन्ने खालको होस्, भगवान्लाई भोग लाग्छ। र त्यसको लागि हजुरहरूले समय दिनुहोला। भोलिलाई हामीलाई समय चाहिन्छ। हजुरहरूले आएर सोध्नुहोला हामीलाई के सेवा छ भनेर। हामीले खोज्नु नपरोस् मान्छे कि सेवाको लागि। त्यसैले हजुरहरूले मैले भने भोलिदेखि एकजनाले दुईजना पक्रेर ल्याउनु होला ताकि अलि भरि नै जाओस्। पर्सि तिनजना ल्याउनु होला। त्यसै गर्दै यो कथा व्यास भरियोस् राम्ररी, होइन। टाइम मैले बताएको छु, बिहान हाम्रो बिहानको कथा जुन दिउँसोको कथा छ 12:30 टु 4:30 यो रेगुलर रहन्छ। बेल्ने समय छ पुरीको समय हजुरहरूले 10 बजे पछाडि आइदिनु पर्छ पुरीको लागि। पुरी बेल्ने 6 जना माताजी चाहियो, 6 जना एकदम नेपाल र भारतको नक्सा भन्दा एकदम गोलो नक्सा बनाउनु पर्छ ल, त्यसको लागि। हरे कृष्ण। अब यहाँ हाम्रो सङ्गीतकर्मी आइसक्नु भएको छ, उहाँहरूले एकछिन भजन कीर्तन गर्नुहुनेछ। हजुरहरूले यसमा साथ दिनुहोला, साथ दिएर आनन्द लुट्नुहोला जतिसम्म। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
जय हो, जय हो। समस्त भक्तवृन्द अब बस्दा बस्दै थाकिसक्नुभयो होला है। अब उठेर नाचेर झुमेर फुर्ती गरेर यो पवित्र धाममा रमाइलो गर्नुपर्छ है सबैले। मेरे बाँके बिहारी लाल, तुम इतना ना करियो श्रृंगार, नजर लग जाएगी, नजर लग जाएगी। मेरे बाँके बिहारी लाल, तू इतना ना करियो श्रृंगार, नजर लग जाएगी, नजर लग जाएगी, नजर लग जाएगी। जय हो। तोरे सुरतिया में मन मोरा अटका, प्यारा लगे तोरा नीला पटका। तोरे सुरतिया में मन मोरा अटका, प्यारा लगे तोरा नीला पटका। तुम तोरे तोरे टेढ़ी मेढ़ी चाल, इतना ना करियो श्रृंगार, नजर लग जाएगी, नजर लग जाएगी। मेरे बांके बिहारी लाल, तोरी मुरलिया पे मन मोरा अटका, प्यारा लगे तोरा नीला पटका। तोरे मुरलिया पे मन मोरा अटका, प्यारा लगे तोरा नीला पटका। तोरे घुंघरू में बाल इतना ना करियो श्रृंगार, नजर लग जाएगी, नजर लग जाएगी मेरे बांके बिहारी लाल, मेरे बांके बिहारी लाल, तू इतना ना करियो श्रृंगार, नजर लग जाएगी, नजर लग जाएगी, नजर लग जाएगी, नजर लग जाएगी। जय श्री कृष्ण। जय।
खै साउन्डै छैन अहिले, गाएपछि साउन्डै गायब।
भाइ बेस अलिकति बढाइदेऊ न, के हो सुनिँदैन क्या? श्री राधे।
गाउँ गाउँ यता बढाउनु न, मेरो पनि भाइलिनको पनि बढाऊ, यो वाचनको भाइलिनको पनि बढाऊ।
गोकुल का कृष्ण कन्हैया सारे जग का निराला है। गोकुल का कृष्ण कन्हैया सारे जग का निराला है। ओ सांवरे सुरतिया है, मोर मुकुट वाला है। ओ सांवरे सुरतिया है, मोर मुकुट वाला है। गोकुल का कृष्ण कन्हैया सारे जग का निराला है। सांवरे सुरतिया है, मोर मुकुट वाला है। जय हो राधे। हो भोले भाले मुखड़े की बातें निराली है। जय हो। हो भोले भाले मुखड़े की बातें निराली है। हाथों में तान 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 तान, हाथों में बंसी है, वैजयंती माला है। ओ हाथों में बंसी है, वैजयंती माला है। गोकुल का कृष्ण कन्हैया सारे जग का निराला है। सांवरे सुरतिया है, मोर मुकुट वाला है। राधे।
कहते हैं उसी दिन से सावरे तू काला है, कहते हैं उसी दिन से सावरे तू काला है। गोकुल का कृष्ण कन्हैया सारे जग का निराला है, ओ सावरे सूरतिया है, मोर मुकुट वाला है, सावरे सूरतिया है, मोर मुकुट वाला है। जय श्री कृष्ण।
भोलि म पनि गाउँ, पर्सि म गाउँला, भोलि तपाईँ गाउनुहोस्। ल ल एउटा गाई डान्सवाला गर्नु होइन, यहाँ बन्द गर्नु भन्नुभयो, फेरि कसैले कसैले के भन्नुभयो अनि यहाँ त्यस्तो भयो। एउटा डान्स नम्बर गरिदिउँ अनि ल भनौँ न अब अन्तिम एउटा लास्ट हो सबैलाई भनेर।
ल भक्तवृन्द, अब हाम्रो समय पनि समयले डाँडो काटिसकेको छ। अब हामी
भोलि पनि
एउटा भजन गाउँछौँ, हजुरहरू सबै नाचेर झुमेर साथ दिनुहोला।
टाइममा आउनु होला,
भोलि पनि भोलि समयमै आउनुहोला, छिटै उपस्थित हुनुहोला।
समयमा आउनु, भोलि अलिक बढी गर्ने
हामी अलिक भजन गाएर हजुरहरूलाई मनोरञ्जन दिनेछौँ।
हो। बरु 7 बजे भजन गरौँ न हामी, अनि बरु महात्म्य गरे पनि जति बेर गरे पनि भयो।
जय हो।
एउटा नाच्ने
नेपाली नेपाली गाउँ ल। भक्त जन हो, ओइ भाइ भजनमा नाचिदेऊ, ए छम्म छम्म कम्मरै भाँचिदेऊ। जय हो। भक्त जन हो, भक्त जन हो, भजनमा नाचिदेऊ, ए छम्म छम्म कम्मरै भाँचिदेऊ, छम्म छम्म कम्मरै भाँचिदेऊ, ए छम्म छम्म कम्मरै भाँचिदेऊ। श्री राधे हरि बोल। आहा, भगवानको भक्ति गर्न पैसा चाहिँदैन, हो कि होइन? भगवानको भक्ति गर्न पैसा चाहिँदैन, यस्तो शुभ मौका फेरि अब आउँदैन, यस्तो शुभ मौका फेरि अब आउँदैन। भक्त जन हो भजनमा नाचिदेऊ, ए छम्म छम्म कम्मरै भाँचिदेऊ, छम्म छम्म कम्मरै भाँचिदेऊ। श्री राधे। आहा, बजाइदेऊ, फुलपति हातमा लिई मन्दिर सजाइदेऊ, नाच्न लाज लाग्छ भने ताली बजाइदेऊ, नाच्न लाज लाग्छ भने ताली बजाइदेऊ। भक्त जन हो, भक्त जन हो, भजनमा नाचिदेऊ, छम छम कम्मरै भाँचिदेऊ, छम छम कम्मरै भाँचिदेऊ, छम छम कम्मरै भाँचिदेऊ, छम छम कम्मरै भाँचिदेऊ। जय हो, शुभरात्रि।
भोलि भेटौँला भन्नु।
जय हो, जय जय हो सबैलाई।